खासै बाटोमा मान्छेहरू त हिँड्दैनन् यो गर्मीमा। यो चिकन होइन चिकन, यहाँनिर चाहिँ यो विड सप है। अब हामी चाहिँ पटायाको बिच छेउमा आइपुग्यौँ, बल्ल वाकिङ होइन। पटाया सिटी भनेर त्यहाँनिर यत्रो उयो लेखाएको छ होइन। गुड मर्निङ, शुभ प्रभात गाइज। हामी चाहिँ अब यहाँबाट पटाया बिच जाँदैछौँ। यो चाहिँ अब हाम्रो होटल हो होइन। यो लिफ्ट पनि खुलिसक्यो। अब हामी चाहिँ पटाया बिचको लागि निक्लिँदैछौँ। लिफ्टभित्र ल मलाई त बन्द गरिदिरहेको क्या अब हुन्छ। बाहिर चाहिँ अब हिँडी नसक्नु छ है, हप हप छ। अब यहाँ स्विमिङ पनि हेरिदिएर जाउँ न त होइन। यो चाहिँ हाम्रो होटलको स्विमिङ हो होइन। अब हामी चाहिँ यहाँ बेलुका स्विमिङ खेल्न आउँछौँ होइन। ओ त्यति धेरै गहिरो रहेनछ। यही हो, दिउँसो गर्मी अति छ, हप हप छ होइन।
नि त है।
अब हामी चाहिँ पटाया बिच जाँदैछौँ गाइज। अब यहाँ चाहिँ के बनाउन लागे जस्तो छ। खासै बाटोमा मान्छेहरू त हिँड्दैनन् यो गर्मीमा, हामी मात्र हिँडिरहेछौँ। अब यही हो, यस्तो गर्मीमा पुरा होइन टल्केर घाममा पुरै डढेर हिँडिरहेछौँ हामी होइन। अब
लाएँ अनि
म्याडम तपाईँ चाहिँ डढ्ने हुनुभयो नि त, हामी त अब जे भए पनि डढे नि यस्तै हो होइन। कालो छाला, अब यो कालो छाला जति डढे पनि केही मतलब भएन।
म त डरै।
अब सबभन्दा हाम्रो यहाँ गोरी भनेको चाहिँ उहाँ हो होइन, होइन उहाँ हो।
होइन, म पनि काली छु, फाउन्डेसन लगाएर गोरी भए हो, फाउन्डेसन लगाएर गोरी भए हो कि।
अब उहाँ चाहिँ डढेर पुरै होइन। अनि अब हामीलाई जस्तो नेपाली दाजुभाइहरू विदेश जानेहरूले भन्छन् नि, ए विदेशको गर्मी यति डिग्रीमा काम गर्यो, उति डिग्रीमा यस्तो गर्यो भनेर भन्छन् नि होइन। हो, त्यो चाहिँ अहिले फिल हुँदैछ। जे चिज पनि परेपछि थाहा हुन्छ भन्छन्, अहिले हामीलाई परेको हो।
गर्मी फेरि यहाँ भियतनामको भन्दा यहाँ गर्मी भए पनि यो गर्मीमा चाहिँ हामीले सास फेर्न सक्छौँ कि। भियतनामको चाहिँ गर्मी यस्तो गर्मी कि त्यहाँ चाहिँ सासै फेर्न नसक्ने कि है।
त्यो हुप्प टाइपको थियो।
हुप्प टाइपको अगाडि पछाडि नै हिट आउने, बडी नै पुरा त्यो हुन्छ, चारैतिरबाट आगो बालेको जस्तो त्यहाँ चाहिँ होइन। अब यहाँ हो घाम त कस्तो घाम छ, एकदम गर्मी छ यहाँ पनि होइन, तर पनि सास फेर्न गाह्रो भएको छैन कि यहाँ चाहिँ है।
यहाँ हेर्नु त दिउँसै दिउँसै ग्रिल। ल म यो देखाएँ, यो र भरे।
निकालिहालेँ, खाइदिइहालेँ।
वाउ, यो चिकन होइन चिकन, कुखुरा कुखुरा कुखुरा। हजुर मेबी हुनसक्छ। कतिपय कुरा त टक्क रोडमा राखिदियो भने पनि पाक्छ जस्तो लाग्छ मलाई त। अम्लेट होइन।
यसो हेर्नु हजुरको चुज गरेको स्लिपर
ओहो, यो चाहिँ मैले नेपालमा चुज गरिदिएको स्लिपर हो।
तपाईँले नेपालमा
Pinky pinky pinky, oh my god. यहाँनिर चाहिँ यो विड सप है, यो चाहिँ विड सप है। यहाँ चाहिँ यसरी जहाँ फेरि यहाँ जताभावी त्यसरी खान पाइँदैन। यहाँ चाहिँ लाइसेन्स लिएर यस्तो सपहरू खोला हुन्छ। अनि त्यस्तो विड सपमा चाहिँ आएर मजाले यहाँनिर, अब यहाँ चाहिँ लिमिट मात्र बेच्छ फेरि, त्यस्तो आएर झामझुम नेपालमा जस्तो होइन, लुकेर पोका पोका ल्याएर खा जस्तो चाहिँ हुँदैन है फेरि। अब जे चिज पनि यस्तो हो, हामी मेडिसिन पनि अब होइन धेरै मात्रामा खान्छौँ भने त्यो ड्रग्स नै हो, तर लिमिट जुन डक्टरले दिएको सल्लाह अनुसार रोगको लागि खान्छौँ भने त्यो औषधि हो भन्छ नि। अब यो विडहरू यिनीहरू पनि यस्तै नै हो क्या। अब हामी चाहिँ अलिकति लागु औषधको हिसाबले खाइदिन्छौँ होइन। अब हामी नेपालमा त्यस्तरी खाइदिन्छन्, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति नेपाल गभर्मेन्टले त्यसलाई रोकेको पनि हो। अब एउटा के हुन्छ भने डेभलपिङ कन्ट्री हो, सबै कुराहरू कन्ट्रोल गर्न त्यस्तै गाह्रो हुन्छ, त्यति नै म्यान पावरहरू, त्यति नै समयदेखि लिएर हरेक कुराहरू खर्च हुन्छ। ठाउँ ठाउँमा होइन लिमिट हिसाबले खानालाई चाहिँ लिगलाइज गरिदिएको छ। तर गाइज हामी चाहिँ खाँदैनौँ होइन, अहिलेसम्म विड पनि खाएको छैन मैले चाहिँ, र म चाहिँ खासै त्यस्तोहरू प्रिफर पनि गर्दिनँ। जस खानेहरूको लागि चाहिँ अब यसो सानो सजेस्ट भनौँ न होइन। अब हामी चाहिँ पटायाको बिच छेउमा आइपुग्यौँ, बल्ल वाकिङ होइन। भोक लागिरहेको थियो एकदमै। त्यहाँ इन्डियन रेस्टुरेन्ट रहेछ, त्यहाँ गएर बिरयानी र पराठा खाइयो होइन।
त्यस पछाडि अनि हामी यता बिचतिर आयौँ। ल अब चाहिँ अब छेउमै आइपुगिसकेका छौँ। अब यो ठ्याक्कै उयसको साइडमा छ बिच। लास्टै गर्मी छ, पसिना तप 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 भइसकेको छ होइन, एकदम गर्मी बढाएको छ एकदमै एकदमै। अब जे हेर्न आएको हो त्यो त हेर्नै पर्यो होइन, होटलमा सुतेर बसेर त कामै छैन। सो हामी यहाँ बिच साइडमा, तर हावा चाहिँ चिसो चिसो चलिरहेको छ, त्यो एउटा मात्र यो ठाउँमा खुसीको कुरा भने चाहिँ त्यो एउटा मात्रै छ है, अरू त अब त्यस्तै हो होइन। ल हामी चाहिँ finally beach, it's called Pattaya Beach, here we go. ए माथिबाट हिँड्नु। के भयो, पोल्यो?
म झन् स्यानमा खाली खुट्टा हिँड्छु भनेर त। बेलुका नै आउनुपर्छ।
अब अहिले नै हो।
बेलुका पो मनोरञ्जन हुन्छ त नि।
होइन बेलुका जस्तो क्या, अब यो बालुवा पनि चिसो हुन्छ।
अहिले त बाबा
होइन पोल्ने हेरे मान्छेहरू यहाँ सुतेको छैन नि त अहिले त।
पोल्ने छैन, ऊ त्यहाँ ऊ सुतिरहेको छ।
ए
अहिले
त्यो सनबाथ लिइरहेको छैन।
सनबाथ यहाँ भन्दा नि ऊ त्यता साइडमा रहेछ क्या मान्छेहरूको चाहिँ भिड।
जाऊँ न।
हामी त्यता चाहिँ जाउँ होइन। यही हो पटाया बिच मसाज है, थाइल्यान्डको मसाज चाहिन्छ भने गाइस स्पेसली बोइज तिमीहरू आओ होइन, अनि थाई मसाज गराएर जाओ। कस्तो खतरा गर्मी हो यार। पटाया सिटी भनेर त्यहाँनिर यत्रो उयो लेखाएको छ होइन, त्यो हो त्यो साइड। हामी चाहिँ यो साइड आएका छौँ। अब यो एउटा आइल्यान्डबाट अर्को आइल्यान्डमा जानुपर्ने छ, त्यहाँनिर चाहिँ अब बोटिङ थ्रु जान मिल्छ होइन। अब हामी चाहिँ शीतल शीतल बाटोबाट हिँडिरहेछौँ, यस रमाइलो भइरहेछ।
मलाई चाहिँ भिडियो खिचेर राखेको छन् उनीहरू, यस्तो नुनिलो पानीमा इन्जोय गर्न गएको छन् भनेर मैले भने मात्रै हो, मलाई जानु मन नभएर हो। ल हेर्नु, यल प्रदीप, हाम्रो अमित, ल हेर नुनिलो पानीमा नुनिले के नुनिले जिउ लिएर आउनु। आमा प्रदीप त झन् कति पर गएको, प्रदीप कति टाढा गएको। ए खतरा स्विमिङ आउने रहेछ नि त ब्रोले। हामी अहिले होटेलमा स्विमिङ चाहिँ गर्छौँ। ए वाटिको हो? प्रदीप किन पर क्या?
ए पटाया बिच है, पटाया बिचमा मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ है, ए मेरा टिमहरू होइन। अब हामी चाहिँ यसो बिचको वरिपरि एकछिन यसो घुम्छौँ होइन। सो होपफुली अब एकछिनमा हामी यहाँबाट जान्छौँ पनि। एकदमै गर्मी छ, पानीबाट बाहिर निक्लेको त लास्ट गर्मी होइन, यो बालुवा लास्टै उयो छ। हजुर एकछिन बिच बिच पनि हिँडौँ होइन।
होइन बिच बिचै हिँड्ने हो। न त सर्ट यतिको लाएर छाती देखाउँदै हिँड्नु।
म नाङ्गै हिँड्छु होइन, नाङ्गै हिँड्नु पनि मजा आउँछ क्या बिचमा। नाङ्गै भनेर फेरि तल चाहिँ लाग्छ, माथि मात्र हो, यति मात्र हो नाङ्गै, पुरै चाहिँ नाङ्गै छैन होइन गाइस। अब कहाँ पुरै नाङ्गै त हिँड्ने कुरा नि भएन होइन। अब यहाँनिर यसरी तल हिँड्न त हिँडिरहेको छ, त्यहाँ अगाडितिर नाङ्गै पनि हिँडिरहेको छ होइन, ताल छैन। तर अब हामी जे भए पनि सभ्य समाजबाट आएको हौँ होइन।
आज हात डढे डढो, ज्यान डढे डढो छैन, चिल्लो भएर हिँड्ने हो कि।
चिल भएर होइन, अमित ब्रो चाहिँ हात डढे पनि जे भए पनि होइन चिल पारामा हिँड्ने भनिरहेको छ होइन।
यहाँ पटाया बिचमा
ठिक छ, हामी आज चिल पारामै छौँ है। यो के हो, ढल हो कि क्या हो? अनि यो के हो त यस्तो?
त्यतिकै राखेर होला।
होइन ब्रो यार, यो समथिङ केही न केही।
होइन, यो पहिला थियो होला, अहिले त्यतिकै भइरहेको छ कि किन भन्छ यहाँ एक्जिट पोइन्ट यहाँ छ नि त।
हो, यहाँ चाहिँ होला क्या, यो जुन राख्दा छ नि कि स्विमिङ खेल्ने ठाउँ, यो चाहिँ होला क्या। बोट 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 रे, कति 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 सोधौँ न।
Hello, what's up?
Boat
Where you go island? Island how much and rounding how much?
If island 3,000 baht, you want that?
Island how much?
3,000.
3,000. Oh my, 3,000 baht. And rounding?
30 minutes, 1,800 baht.
1,800. It's too expensive, no?
Yes, 30 minutes. Catering too much expensive.
Sorry?
Catering coming.
Catering, which one?
Yeah.
This one?
No, boat.
Oh, this one.
Yeah.
This one how much?
This one how much?
1,200 baht, 30 minutes.
For how many hours?
30 minutes.
30 मिनटको 1200।
30 minutes. How many people? Per person?
Two person.
Two person, 1,200?
Yeah, you can change. 1,200 baht.
1,200 baht.
दुइटा यही लिनुपर्छ है क्या अब।
उयो चाहिँ पर पर्सन 600 रे यसमा।
अनि कति?
आफैले चलाए मात्र होला नि त फेरि यो त।
कति रे?
दुईवटा लियो भने 2400 चार्ज।
त्योभन्दा त उनी ठिक छ, बोटै ठिक छ नि।
हामीले चलाउनु सोध्नु न।
बोटको त कति भने?
800 र 1500 होइन, अघि एक ठाउँमा 800 भनेको थियो त।
बोटको
800 होइन, 1800 भने जस्तो।
होइन, 800 लेखाएको
1800 भने यसले नि 1800 भन्दैछ।
1800।
कि यो लिने त हामी आफै चलाएर जाने हो नि त। अब लाइक महँगो छ त महँगो छ
होइन, त्यो पैसाले त हामी बरु वान नाइट खाना खान्छौँ।
होइन, महँगो छ त महँगो छ। अब बोट पनि योलाई हामीलाई त जरुरी पनि छैन खासै उता जानलाई पनि।
यो बेरियरमा
यो बिचमा यो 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 डोरी लगाएको भित्र चाहिँ स्विमिङ गर्ने हो रहेछ क्या।
ए
अँ, यो भित्र चाहिँ स्विमिङ गर्ने रहेछ।
अनि कोही गर्नु
बेलुका जाने
अहिले आउँछन् होला नि त इभिनिङतिर। ऊ त्यहाँ ऊ डुबिरहेछ त एउटा बुढो।
ल्याउनु। मैले के भेटेँ
एकछिन है त ल, म फेरि के हो यो?
समुद्रमा भेटाएको होइन, यो चाहिँ म मेरो छोरालाई गिफ्ट लानु लागेको, उसले सजाएर रहेछ।
ओहो,
अनि एउटा यहाँ व्हाइट कलर पनि छ।
यहाँ रहेछ मान्छे।
के हो यो?
यस्तै हो क्या यो।
त्यस्तो
ए त्यो देखा हो भिडियोतिर धेरै नै।
यो भित्रको हुन्छ। तपाईँले
आज लाइभमा देख्दा चाहिँ होइन, चा मुखै ओठै पुरै नुनिलो भइरहेछ यार ब्रो। कसम लास्टै नुन चर्को यार।
नरिवल पानी खानुपर्छ।
नरिवल पानी चाहिँ खानु जाउँ न त, कोकोनट वाटर भन्छ क्या अरे इङ्ग्लिसमा होइन।
कोकोनट वाटर खाइदिउँ, पानी खाइदिउँ।
भाउजू स्विमिङ गर्ने हो अफिसमा?
होटेलमा गर्ने।
ऊ होटेलमा, सरी अफिस भन्न आएछ यार, अफिसकै याद आइरहेछ मलाई त बा।
होटलमा गर्ने हो,
होटेलमा के धेरै नै पोल्यो
बोलेन तपाईँभित्र छिरिरहेको छ।
यस्तो शान्ति। हामी नेपाली हो क्या, पच्छ भने।
हुन त हो, त्यो उखुको जुस पायो भने नि उखुको जस्तो भेट्न
उखुको जुस त अब यहाँ
आइस हाल्यो कस्तो मिठो हुन्छ नि।
छोडिदिनु न, ऊ त्यहाँतिर के के पाउँछ त्यति खाने हो।
यहाँ यो
हजुर आइस ओ अमित ब्रो, आइस भएको ठाउँतिर खोज है।
यहाँ बुढी आमाहरूकोमा छ कोकोनट वाटर विथ आइस। बुढी आमाहरूकोमा खानुपर्छ नि।
तर उता बोलाउनु सिट कम्फर्टेबल छ,
होइन, यहीँ खाइदिउँ न, उहाँ आमाहरूलाई हेल्प गर्नु।
सिट कम्फर्टेबल भन्नु क्या
1 2 3 3
How much?
50 baht for coconut.
Experience bro.
हो।
Okay,
दाम सोध्नु न, दाम
How much?
50 baht.
50.
50 baht. ठिकै हो।
ठिक छ, यहाँनिर सुत्नु।
One
One more.
या।
No, no order ल्यायो।
Total 4।
No, I said no. मलाई वाटरमेलन हेर्न गएको थिएँ, त्यो पर्दैन भनेर ल्याएछ भने त्यही।
यो कस्तो खतरा भन्छ क्या।